ओम श्री साईराम। आज म हजुरहरूलाई भगवान श्री सत्य साईनाथको बाल्यकालको चमत्कारको कथा सुनाउन लागिरहेकी छु र यो कथा मैले सनातन सारथी नामक पुस्तकबाट लिएको हो। यसमा कल्पवृक्षको कथा भनेर यहाँ विशु पृष्टि नामक विद्वान व्यक्तिले यो लेख्नुभएको रहेछ र यसमा थुप्रै उपकथाहरू छन् र कुनै एउटा प्रसङ्गलाई म हजुरहरूमाझ राखिरहेकी छु। जब भगवान श्री सत्य साईनाथ सानै हुनुहुन्थ्यो, उहाँलाई सत्यनारायण राजु भनेर बोलाइन्थ्यो र सत्यनारायण राजु सानै हुँदा पनि भगवान श्रीकृष्ण भगवानले गोवर्धन पर्वतलाई आफ्नो लीलाको निम्ति चुने जस्तै श्री सत्यनारायण राजुले त्यतिखेर चित्रावती नदीमा भएको त्यो तित्रीको वृक्षलाई आफ्नो लीलाको निम्ति चुन्नु भएको थियो। अरू समय भगवानले ती वृक्षका वरिपरि बसेका मानिसहरूलाई त्यो वृक्षको पत्ता आफ्नो हत्केलामा बन्द गरिराख्न लगाउनुहुन्थ्यो अनि केही समयपछि जब खोल्ने आदेश दिनुहुन्थ्यो, आफ्नो हातमा मिश्री, मिठाई, माला इत्यादि पाएर ती भक्तहरू अचम्भित हुने गर्थे। यस्ता चमत्कारहरू देखेर अचम्म बनेका ती व्यक्तिहरूलाई बालक सत्यले फेरि आफ्ना हत्केला बन्द गर्न लगाउनुहुन्थ्यो अनि फेरि खोल्ने आदेश दिनुहुन्थ्यो र अघि मिठाई, माला इत्यादिमा परिणत भएको त्यो पात पुनः पहिलाकै पातमा परिवर्तित हुन्थ्यो। यस्तो देखेर भक्तहरू दङ्गदास पर्थे। बालक सत्यसँगको प्रत्येक दिनहरू बडो रोमाञ्चक र अद्वितीय हुन्थ्यो। भक्तहरूले एकदमै आनन्द उठाउने गर्थे। सन् 1940मा जब आफ्नो अवतार भगवान श्री सत्य साई बाबाले जब आफ्नो अवतार घोषणा गर्नुभयो, त्यस पश्चात उहाँ पुरानो मन्दिरमा बस्न थाल्नुभयो अनि प्रत्येक साँझ चित्रावती नदीको किनारमा जानुहुन्थ्यो अनि आफ्नो मिठो स्वरमा सबै भक्तहरूलाई बोलाउँदै जोडले भन्नुहुन्थ्यो, सबैजना आऊ, अब हामी भजन सुरु गर्नुपर्छ। आवाज सुन्न साथ सबै भक्तहरू दौडिएर भगवानका छेउ आउँथे अनि तित्रीको वृक्षमुनि, कल्प वृक्षमुनि तिनीहरू बस्ने गर्थे। स्वामीको छाया झैँ बनेर सबैजना ती पहाडमा चढ्थे। त्यहाँ स्थित तित्रीको वृक्षमुनि विश्राम गर्नु भेला हुन्थे औ आनन्दमग्न स्वामीलाई हेर्दै भजन गाउँथे। स्वर्गीय श्रीमती राधा कृष्ण रेड्डी आफ्ना मिठा सम्झनालाई स्मरण गर्दै, आफ्ना मिठा सम्झनाहरूलाई स्मरण गराउँदै भन्नुहुन्छ, स्वामीले त्यस वृक्षबाट पत्ता चोडाएर हामीलाई दिनुहुन्थ्यो अनि हत्केलामा बन्द गर्न लगाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, तिमीहरूलाई जे चाहिएको छ त्यही माग। जब हामी आफ्नो हत्केला खोल्थ्यौँ, अचम्मको कुरा, हामीले हाम्रो मनमा इच्छा गरेका सबै कुरा हत्केलामा पाइन्थ्यो। त्यतिमा नै चमत्कार अन्त हुँदैन थियो। अनि फेरि उहाँ भन्नुहुन्छ, कहिलेकाहीँ कति व्यक्तिले स्वामीलाई पटक्कै विश्वास गर्दैनथे। स्वामीको परीक्षा लिनको निम्ति स्वामीलाई नै उल्टा प्रश्न गरेर सोध्थे, भन्नुहोस् त स्वामी, मेरो हत्केलामा के छ? स्वामीले तुरुन्त ती व्यक्तिको हत्केलामा भएको कुरा बताइदिनुहुन्थ्यो र यो देखेर सबै छक्क पर्थे। साँच्चै यो घटनाले सबैजना अचम्भित र स्तब्ध बन्थे। साँच्चै भगवान श्री सत्य साईनाथ सर्व अन्तर्यामी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ र उहाँको आशीर्वाद सदा सर्वदा हामी सबैमा मिलिरहोस् भन्दै फेरि अन्य अन्य भिडियोमा म यस्तै रोचक कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई भने कथालाई यहीँ विश्राम दिन चाहन्छु। जय साईराम।